साथीहरूको वारेन्ट बर्खास्त गरेन भने, हाम्रा संयोजकज्यूको नजरबन्द खुलाएन भने, हाम्रो बन्दी बनाइएका साथीहरूलाई मुक्त गरेन भने 22 गतेको दिनमा हामीहरूले जुन तीन कुनेमा शहादत प्राप्त गर्नुभएका यी वीर शहीदहरूको रगत लुटपुटेको माटोको टीका लगाएर सामूहिक गिरफ्तारी दिने हो। सबभन्दा पहिले मै हिँड्छु। आन्दोलनमा ज्यानको माया मारेर हामी अगाडि बढ्नेछौँ। हाम्रो आन्दोलन भद्र अवज्ञा आन्दोलन हुनेछ। यहाँ सशस्त्र आन्दोलन गर्छु भन्ने साथीहरूलाई पनि होइन, अहिले सशस्त्र आन्दोलनको अवस्था होइन, भद्र अवज्ञा आन्दोलन गरेर हामी अगाडि बढ्नुपर्छ। कुन डाक्टरले औषधि गर्यो, दुश्मनको डाक्टर पऱ्यो भने मारिहाल्छ, यो डाक्टरले चाहिँ औषधि गर्ने। वैशाखको 21 गतेदेखि हामी यान एक्सनमा जान्छौँ। त्यो नातिनुहोस्, सेला भन्ने होइन, अहिले हामी आसन स्थितिमा छौँ। नागरिक अभियानका चाहिँ नि साथीहरूलाई यहाँ मञ्च दिउँ त, अहिले यहाँबाट एरेस्ट गरेर लैहाल्छ, कार्यक्रम बिथोल्छ। त्यस कारणले उहाँहरूलाई अपमान गरेको होइन। पर्वतेहरू राजा खोइ भन्छ, नेवारहरू जुजु वइ भन्छ। जुजु वइ भनेको राजा आउँछ, पर्वतेले त राजा मात्रै पो खोज्यो त, राजा ल्याउने त नेवार रहेछ। त्यस्तै मधेसका हिन्दू सम्राटहरू जागेको छ। यहाँ एक थरी मान्छेहरू मन्दिर भत्काउँदै हिँड्ने, मूर्ति फोर्दै हिँड्ने, हिजो अस्ति आयो मन्दिर मन्दिरमा पिसाब छर्कँदै हिँड्ने। तर हामी त्यही मन्दिरमा गएर ए भगवान् हामीलाई शक्ति देऊ है भन्न गइरहेका छौँ। ती दुईजना शहीद, हे बाबु हो, तिमीहरू मरे भनेर नठान्नु है, तिमीहरू मरेका होइनौ, तिमीले शहादत प्राप्त गरेका छौ, तिमीहरूबाट हामीले प्रेरणा दिनुपर्छ भन्ने ठाउँ ठाउँमा चाहिँ मन्दिरमा गएर हामीले प्रार्थना गरेका छौँ। हाम्रो अभियान सफल हुन्छ, तपाईँहरू हारेस नखानुहोस्। अहिलेको अहिले भरेको भरे भन्ने हुन्न, सबै कुराको समय आउँछ। यान होइन अभियान, हामी कसरी जाने त? किन त्योभन्दा पहिले नेटवर्किङ भइसकेका हुन्छ। भोलि त्यसमा घाइते भयो भने कुन अस्पतालमा लाने, त्यो अस्पतालले हामी लान्छौँ भने जिम्मा लिनु पर्यो। कुन डाक्टरले औषधि गर्यो, दुश्मनको डाक्टर पऱ्यो भने मारिहाल्छ, यो डाक्टरले चाहिँ औषधि गर्ने, डाक्टरको प्रतिबद्धता, मुद्दा लड्ने वकिलहरूको प्रतिबद्धता भइसकेका हुन्छ। त्यस कारणले वैशाखको 21 गतेदेखि हामी यान एक्सनमा जान्छौँ। त्यो नातिनुहोस्, सेला भन्ने होइन, अहिले हामी आसन स्थितिमा छौँ। त्यस कारणले हामीले यहाँ चाहिँ नि आज नागरिक बचाउ महाअभियानका साथीहरूलाई यहाँ मञ्च दिन सकेनौँ, विभिन्न प्राविधिक कारणले। उहाँहरू आउनुभएको छ, यहाँ उहाँहरूसँग कुरा भएको छ, उहाँहरू वारेन्टेड हुनुहुन्छ, तपाईँहरू छद्म भेषमा आउनुहोस् भनेको छ। यहाँ छपक्कै आधाभन्दा बढी नागरिक बचाउ महाअभियानका साथीहरू हुनुहुन्छ, उहाँहरू छद्म भेषमा। किनभने उहिले उहिले जार काट्ने चलन थियो, जार भात खाइरहेको छ भने साधुले जार काट्न नपाउने, यहाँ त मजाले घर सुतिरहेको मान्छेले 12 बजे कैद गर्ने। नागरिक अभियानका चाहिँ नि साथीहरूलाई यहाँ मञ्च दिउँ त, अहिले यहाँबाट एरेस्ट गरेर लैहाल्छ, कार्यक्रम बिथोल्छ। त्यस कारणले उहाँहरूलाई अपमान गरेको होइन, उहाँहरू आसनभन्दा पनि भित्र बसेर तपाईँहरू छद्मवेशमा आउनुहोस् भनेर भनेको थिएँ, उहाँहरू चाहिँ थाहा नपाउने गरेर यहाँ आउनुभएको छ। यस्तो किसिमले हामीले प्लानिङ गरेर हामी एक्सनमा चाहिँ जाने हो। र हामीले देवी देवता हाम्रो कुल कुल्याणको पनि आराधना गरेका छौँ, इष्टमित्रहरू पनि राखेका छौँ। अस्ति भक्तपुरमा हामी गयौँ 25 गते, एउटा नारा गुन्ज्यो भक्तपुरमा, पर्वतेहरू राजा खोइ भन्छ, नेवारहरू जुजु वइ भन्छ। जुजु वइ भनेको राजा आउँछ, पर्वतेले त राजा मात्रै पो खोज्यो त, राजा ल्याउने त नेवार रहेछ। पर्वतेले राजा खोइ, नेवारले जुजु वइ, जुजु भनेको राजा आउँछ, प्रतिबद्धता जाहेर गरेको छ। त्यस्तै मधेसका हिन्दू सम्राटहरू जागेको छ। हाम्रो अभियान सफल हुन्छ, तपाईँहरू हारेस नखानुहोस्। अहिलेको अहिले भरेको भरे भन्ने हुन्न, सबै कुराको समय आउँछ। र वैशाख 21 गतेसम्म पनि अहिलेको सरकारले हाम्रा साथीहरूको वारेन्ट बर्खास्त गरेन भने, हाम्रा संयोजकज्यूको नजरबन्द खुलाएन भने, हाम्रो बन्दी बनाइएका साथीहरूलाई मुक्त गरेन भने 22 गतेको दिनमा हामीहरूले जुन तीन कुनेमा शहादत प्राप्त गर्नुभएका यी वीर शहीदहरूको रगत लुटपुटेको माटोको टीका लगाएर सामूहिक गिरफ्तारी दिने हो। सबभन्दा पहिले मै हिँड्छु। म 78 वर्षको बुढो सुगर पेसेन्ट, त्यो माटोको टीका लगाएर सबभन्दा पहिले मै हिँड्छु। तपाईँहरू को को आउनुहुन्छ आउनुहोस्। 22 गतेको दिनमा सामूहिक गिरफ्तारी दिने। त्यस कारणले हामी आन्दोलनमा ज्यानको माया मारेर हामी अगाडि बढ्नेछौँ। हाम्रो आन्दोलन भद्र अवज्ञा आन्दोलन हुनेछ। यहाँ सशस्त्र आन्दोलन गर्छु भन्ने साथीहरूलाई पनि होइन, अहिले सशस्त्र आन्दोलनको अवस्था होइन, भद्र अवज्ञा आन्दोलन गरेर हामी अगाडि बढ्नुपर्छ। जस्तो महात्मा गान्धीले भद्र अवज्ञा आन्दोलन गरेर अङ्ग्रेजलाई जितेका थिए। 2007 6 साल 7 सालमा काङ्ग्रेसले पनि भद्र अवज्ञा आन्दोलन गरेका थिए। कारण हाम्रो आन्दोलन सशस्त्र भयो भने त तिनको पनि सशस्त्र, हाम्रो पनि सशस्त्र, तिनका सरहमा गयौँ हामी, तिनीभन्दा हामी विशिष्ट हुनुपर्छ। हाम्रो आन्दोलन भद्र अवज्ञा आन्दोलनद्वारा हामी अगाडि जाने हो। मैले अघि नै भने 21 गते हाम्रो घोषणा हुन्छ। 21 गतेसम्म पनि वारेन्ट फिर्ता लिएन, नजरबन्द फिर्ता लिएन, हाम्रा साथीहरूलाई अब चाहिँ बन्दी अवस्थाबाट छोडाएन भने 22 गते हामी ती युवकहरूको लगन लुटपुटेको माटोको टीका लगाएर सामूहिक गिरफ्तारी दिने हो र यसमा सफलता प्राप्त होस्। र अब त्यहाँ चाहिँ शङ्खपारमा गएर यी वीर शहीदहरूको दिवंगत आत्माको चिर शान्ति र ज्ञात अज्ञात शहीदहरूको चिर शान्तिको लागि यता वज्राचार्य गुरुजीले दुर्गति परिशोधन धारिणी पाठ गर्नुहुनेछ, वज्रछेदिका प्रज्ञा पारमिता पाठ गर्नुहुनेछ। हामीले चाहिँ त्यहाँ पनि 2 मिनट मौन धारण गरेर दीप प्रज्वलित गरेर आफ्नो आफ्नो ठाउँमा जानेछौँ। अब यहाँ आएर यस्तो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा यहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। यसै गरिकन हामी अगाडि बढौँ र जय देश, जय नरेश।